नेपालमा पछिल्ला केही दिनमा जे भयो त्यो सामान्य थिएन। सडकमा हिंसा, राजनीतिमा अनिश्चितता र देश नै एक किसिमको संकटमा फस्यो। आखिर यो सब कसरी सुरु भयो? यसले कति क्षति पुर्यायो र अब नेपालको बाटो कता जाँदैछ? आउनुहोस् यसलाई विस्तारमा बुझौं।
यो संकट कति गहिरो थियो भन्ने बुझ्न एउटा संख्याबाट सुरु गरौं, 13,000। सोच्नुहोस् त, यो कुनै सानो आँकडा होइन। यो त ती कैदीहरूको संख्या हो जो जेल तोडेर भाग्न सफल भए। यसले देखाउँछ कि देशको कानून व्यवस्था एकै रातमा कसरी धराशायी भयो।
यो अराजकतासँगै देशले ठूलो मानवीय मूल्य पनि चुकाएको छ। सडकमा भएको प्रदर्शन र त्यसपछिको दमनमा अहिलेसम्म कम्तीमा 30 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। हरेक संख्याको पछाडि एक जीवनको कथा छ, जसले यो राजनीतिक उथलपुथलको वास्तविक पीडालाई देखाउँछ।
तर यो संकट संख्यामा मात्र सीमित थिएन। राजधानी काठमाडौँका सडकहरू त युद्धको मैदान जस्तै देखिन्थे। जताततै जलेका गाडीहरू, भत्किएका भवनहरू र आकाशमा धुवाँको मुस्लो।
आक्रोशित भिडको निशानामा देशका महत्त्वपूर्ण संस्थाहरू परे। देशको लोकतन्त्रको केन्द्र मानिने संसद भवनभित्रै आगजनी गरियो। भित्रबाट आएका तस्बिरहरूले त्यहाँ भएको ठूलो क्षतिलाई प्रष्टै देखाउँछन्।
संसद भवन मात्र होइन, न्यायको मन्दिर सर्वोच्च अदालत पनि अछुतो रहेन। त्यहाँ पनि आक्रमण भयो। यसले के संकेत गर्छ भने प्रदर्शनको आक्रोश राज्यका प्रमुख अङ्गहरूप्रति नै लक्षित थियो।
र यो हिंसा राजनीतिक संरचनामा मात्रै सीमित रहेन। काठमाडौँको चिनारी बनेको हिल्टन होटललाई पनि आगो लगाइयो। अब त्यहाँ खरानीको थुप्रो मात्र बाँकी छ। यसले देखाउँछ कि आक्रोशको आगोले राजनीतिक भवनहरू मात्र होइन, सहरको पहिचानलाई नै जलाइरहेको थियो।
यो हिंसाको निशानामा राज्यका अङ्गहरू मात्र परेनन्, लोकतन्त्रको चौथो अङ्ग अर्थात् प्रेस पनि पर्यो। कान्तिपुर र अन्नपूर्ण पोस्ट जस्ता ठूला मिडिया हाउसमा हमला भयो, जसमा 4 जना पत्रकार घाइते भए र यो सबैमा सडकमा 1000भन्दा बढी मानिसहरू घाइते भए। यसले नै देखाउँछ कि यो संकट कति गहिरो र व्यापक थियो।
यो चरम अराजकताको बीचमा नेपाली सेना सडकमा उत्र्यो। जब देशमा नागरिक सरकारको उपस्थिति शून्य जस्तै भयो, तब देशमा शान्ति सुरक्षा फर्काउने जिम्मा सेनाको काँधमा आइपुग्यो।
सेनाले तुरुन्तै एक्सन लियो। काठमाडौँमा कर्फ्यू लाग्यो, ठाउँ ठाउँमा चेकपोइन्टहरू खडा गरियो र सडकमा सयौं सैनिकहरू गस्तीमा निस्किए। उनीहरूको अर्को ठूलो काम थियो जेलबाट भागेका कैदीहरूलाई फेरि पक्राउ गर्नु, जसले गर्दा केही हदसम्म शान्ति फर्किएको महसुस भयो।
सेना प्रमुखको यो भनाइले सेनाको उद्देश्य स्पष्ट पार्छ। भन्नुको मतलब सेना बल प्रयोग भन्दा पनि वार्ता र शान्तिपूर्ण माध्यमबाटै समाधान खोज्न चाहन्थ्यो र सबैलाई वार्ताको टेबलमा आउन आग्रह गरिरहेको थियो।
एकातिर सेनाले शान्ति कायम गर्ने प्रयास गरिरहेको थियो भने अर्कोतिर राजनीतिक समाधानको खोजी पनि सुरु भयो र यही बीचमा प्रदर्शनकारीहरूले अन्तरिम सरकारको नेतृत्व गर्न एउटा यस्तो नाम अघि सारे जुन सुनेर धेरैजना छक्क परे।
प्रश्न उठ्छ, यी युवा प्रदर्शनकारीहरूले 73 वर्षकी एक पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै किन रोजे त? उहाँको उमेर र पृष्ठभूमि हेर्दा यो छनौट अलि अनौठो देखिन सक्छ।
यसको जवाफ निकै रोचक छ। प्रदर्शनकारीहरूले उहाँलाई रोज्नुको कारण उहाँको अनुभव होइन, बरु राजनीतिक अनुभवहीनता थियो। सुशीला कार्की कहिल्यै कुनै राजनीतिक दलमा लाग्नु भएन। उहाँ एक बाहिरी व्यक्ति हुनुहुन्थ्यो र यही गुणले गर्दा उहाँमाथि यो बिग्रेको प्रणालीलाई सफा गर्न सक्ने विश्वास गरियो।
तर एकजना नेता चुनेर मात्रै सबै कुरा समाधान हुँदैन। देशलाई फेरि लयमा फर्काउन एउटा लामो र निकै गाह्रो बाटो हिँड्न बाँकी छ। विज्ञहरूका अनुसार यसका लागि एउटा स्पष्ट राजनीतिक रोडम्याप चाहिन्छ।
यो बाटो कस्तो हुन सक्छ त? मोटामोटी 4 चरणको देखिन्छ। पहिलो, अहिलेको संसद विघटन गर्ने। त्यसपछि दोस्रो चरणमा प्रणालीगत राजनीतिक सुधारहरू लागू गर्ने। तेस्रो, नयाँ नेतृत्व र पार्टीहरूलाई अगाडि आउने मौका दिने र अन्त्यमा चौथो चरणमा नयाँ चुनाव गराएर जनताबाट ताजा जनादेश लिने।
यहाँ एउटा कुरा बुझ्न जरुरी छ। युवा प्रदर्शनकारीहरूले आफूलाई यो हिंसाबाट टाढा राखेका छन्। उनीहरू भन्छन् यो तोडफोड र आगजनी अवसरवादी समूहले गरेको हो र उनीहरूको माग स्पष्ट छ। यो हिंसामा जसले ज्यान गुमाए, जसको सम्पत्ति नष्ट भयो, ती सबै पीडितले न्याय पाउनुपर्छ।
नेपालमा जे भइरहेको छ त्यसलाई छिमेकीहरूले पनि निकै चासोका साथ हेरिरहेका छन्। खासगरी नेपालका दुई ठूला छिमेकी चीन र भारत यो अवस्थालाई लिएर एकदमै सतर्क छन्।
तर दुवैको प्राथमिकता अलि फरक देखिन्छ। चीन के चाहन्छ भने नेपालमा जति सक्दो छिटो सामाजिक व्यवस्था र राष्ट्रिय स्थायित्व होस्। अर्कोतिर भारतको जोड चाहिँ सबै पक्षहरूबीच वार्ता होस् भन्नेमा छ र उसले आफ्नो सीमा सुरक्षा पनि कडा पारेको छ।
र अब सबैभन्दा ठूलो प्रश्न, के एकजना निष्पक्ष बाहिरी व्यक्तिले दशकौंदेखि विभाजित राजनीतिलाई साँच्चै जोड्न सक्ला? के उहाँले सबैलाई न्याय दिलाएर देशलाई स्थायित्व दिन सक्नुहोला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ त अब आउने समयले नै दिनेछ।